सर्वसाधारण नागरिकलाई अहिले एलपी ग्यास किन्नमा समस्या परेको छ। व्यवसायीहरूले 1.75% कमिसन बढाएर 5% कमिसन पुर्याउनु पर्यो भन्ने माग राखेका छन्। सरकार कस्तो छ, यो कमिसन बढाउनु पर्यो भने व्यापारी खोजी खोजी हिँडेको छ सरकार। सरकार त्यस्तो छ सम्मान्यज्यू। तथ्य के हो भने सिमेन्टको भाउ बढाउनु पर्यो भनेर व्यवसायीले भनेका थिए। अनि साँच्ची आज त उद्योग मन्त्री पनि हुनुहुन्छ है क्या हो यहीँ? उद्योग मन्त्रीज्यूलाई सार्वजनिक लेखा समितिबाट निर्देशन गए होइन यो सिमेन्टीको मूल्य घटाउनु पर्यो भनेर कति दिन भयो मन्त्रीज्यू? आज यहीँ हुनुहुँदो रहेछ, अगाडि नै सोध्न पाएँ, कति दिन भयो निर्देशन गएको सार्वजनिक लेखा समितिबाट? भनेको सरकार कमिसन खोर व्यापारीहरूको पक्षमा छ, यो प्रमाणित गरेको छ। आम नागरिकले एलपी ग्यासमा समस्या भोगिराखेका छन्। म यो व्यवसायी त्यस पछाडि ढुवानीकर्ता विक्रेता बिचमा जति पनि विवादहरू निक्लिन्छ यसको मार सधैँ आम उपभोक्ताले खेप्नु परेको छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अर्को विषय, कति वर्ष भयो घर घरमा ग्यासको पाइप पुर्याउने भने मैले मात्रै सुने भए हो कि यहाँ भए मान्यज्यूहरूले पनि सुन्नुभयो, 10 वर्ष जति त भएछ त। अनि जसले बिजुली चुलोसम्म पुर्याउने नीतिहरू बनाउँदै थियो, चुलोमा उपभोक्ता बिजुलीको उपभोक्ता बढाउने नीति बनाउँदै थियो, उसलाई चाहिँ सरकार कारबाही गर्न एकदम तयार भएर हात धोएर लागेको छ। सम्मान्यज्यू, 1 रुपियाँ तेलको मूल्य बढ्दै गर्दा बानेश्वरमा चक्काजाम र टायर बाल्ने अखिलका दाईहरू पनि यही गरिमामय सदनमा हुनुहुन्छ। आज यति विधि चरम आक्रान्त मूल्यवृद्धि हुँदै गर्दा ती दाईहरू किन चुप लाग्नु भएको छ? म दाईहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान।
नेपालको संविधानको धारा 105 मा नेपालका कुनै पनि अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पर्ने विषयमा सङ्घीय सदनको कुनै सदनमा छलफल गरिने छैन भनेर लेखिएको छ। तर यही संसदमा हाम्रो पार्टी सभापतिसँग सम्बन्धित मुद्दामा आरोपित गर्ने गरी पटक पटक बहस भएको सुनेको छु। यो आफैमा कतिको जायज हो? अदालतमा प्रवेश गरिसकेको विषयमा धेरै चर्चा नगरौँ भन्ने मलाई लागेको थियो, तर पटक पटक मलाई नै जोडेर पनि प्रश्न उठाइएको छ। तत्कालीन गृह तथा उपप्रधानमन्त्री र रासोपाका पार्टी सभापति रवि लामिछानेमाथि सहकारी ठगीको आक्षेप लाग्यो। प्रमाण छ भनेर संसद पटक पटक अवरुद्ध भयो। त्यसपछि बनेको सहकारी सम्बन्धी विशेष छानबिन समितिले निष्कर्षमा रवि लामिछाने सहकारीबाट रकम प्रवाह हुने कुनै पनि प्रक्रियामा संलग्न भएको प्रमाण भेटिएन भनेर लेख्यो। उहाँ संलग्न रहेको कम्पनीको हकमा प्रचलित कानुन अनुसार जिम्मेवारी लिने भन्यो। कम्पनीको हकमा प्रचलित कानुन भनेको कम्पनी ऐन हुन्छ र हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। समितिको प्रतिवेदन राम्रोसँग अध्ययन गर्नुभयो भने उक्त प्रतिवेदन के भन्छ भने सहकारी संस्थाबाट प्रभाव भए बमोजिम नै गोर्खा मिडिया नेटवर्क प्रालीको खातामा जम्मा भएको रकमलाई गोर्खा मिडिया नेटवर्क प्रालीको लेखा परीक्षण प्रतिवेदनले भने सहकारीबाट आएको रकमको रूपमा स्वीकार गरेको देखिँदैन। लेखा परीक्षण प्रतिवेदनले उक्त रकमहरूलाई गीतेन्द्र बाबु राईले छोटो अवधिका लागि दिएको निजी सापट्टिको रूपमा उल्लेख गरेको छ। प्रतिवेदनको 17.3 खण्ड पढ्नुभयो भने यो लेखिएको पाउनुहुनेछ। जीवी राईले आफैले साइन गरेको डकुमेन्ट त्यो प्रतिवेदनको अंश बनाइएको छ। बरु सरकार जीवी राईलाई खोज्दैछ कि छैन आजकल? तर पनि प्रतिवेदनमा यस्तो लेख्दा लेख्दै पनि रवि लामिछानेलाई सहकारी ठगीको आरोपमा पक्राउ गरियो अनि पछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा जोडियो। 84 दिन हिरासतमा राखेर बल्ल बल्ल मुद्दा दर्ता गरियो। अझै एउटा अदालतमा त मुद्दा पनि दर्ता भएको छैन, सरकार अल्झाइराखेको छ। उता सत्ता पक्षका नेता र माननीयहरूलाई पनि सहकारी ठगीको आरोप लाग्यो, सामान्य सोधपुछ गरेर छोडियो। रवि लामिछाने जस्तै सहकारीबाट रकम गएका हजारौं कम्पनी र निजी व्यवसायहरू छन्। थुप्रै कम्पनीको नाम त्यही सहकारी समितिको प्रतिवेदनमा छ। तर मेरो जानकारीमा आजसम्म कुनै पनि व्यक्तिलाई कम्पनीमा आबद्ध भएकै कारण सहकारी ठगी वा सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको थाहा पाएको छैन। बरु सहकारी नै सञ्चालन गर्ने, सहकारी ठगीमा संलग्न हुने सुमेरुका भरत महर्जन हुन् कि इमेजका देवकुमारी नेपाली हुन्, उनीहरूलाई ठगीको मात्रै मुद्दा लगाइएको छ र मिलापत्रको बाटो खुल्ला गरिएको छ। यो कहाँको न्याय हो? हामीलाई सरकार निष्पक्ष छ, प्रमाणको आधारमा मात्र कानुनको दण्ड चलाउँछ भन्ने विश्वास मरिसक्यो। सरकार कानुनको अस्त्रीकरण गर्दैछ। सहकारी ठगीबाट सम्पत्ति शुद्धिकरणसम्म पुग्दै गर्दा मेरो प्रश्न यस सम्पत्ति शुद्धिकरणको अनुसन्धान र मुद्दा यो सदनमा भएका हामी सबैलाई लागू भए संसद कति खाली हुँदो हो? सरकारप्रति त भरोसा रहन नै सभामुख महोदय, संसद पनि सत्ताको छायामा पर्दै हो कि भन्ने हाम्रो चिन्ता छ। रवि लामिछानेको निलम्बन सम्पत्ति शुद्धिकरणको ऐन अनुसार होइन, प्रतिनिधि सभाको नियमावली अनुसार हुनुपर्छ भन्ने हाम्रो विश्वास हो। यदि यही बाटोमा जाने हो भने सम्पत्ति शुद्धिकरणको अस्त्रले यो संसद नै खाली हुने आउने दिन धेरै टाढा छैन। हाम्रो त माग नै छ, एउटा उच्च स्तरीय न्यायिक समिति बनाऊ, हामी सबैमाथि छानबिन होस् अनि दुधको दुध पानीको पानी छुटिएला। म सभामुखज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु, रवि लामिछाने माथिको निलम्बन फुकुवा होस्। हामीले बोल्ने समय माग्दा नपाएको नमिठो अनुभव छ। पछिल्लो प्रेस पासको घटनाले झन सशङ्कित बनाएको छ। संसद सत्ताको छायामा पर्न हुँदैन। यो संसदभित्र होस् कि बाहिर होस्, प्रश्न मर्न हुँदैन, मारिनु हुँदैन। अन्तमा विन्स्टन चर्चिलको भनाइ राख्दै अन्त गर्दछु। The speaker must rise above the fray, standing as the guardian of our liberties and custodian of our tradition. धन्यवाद।
माननीय राजेन्द्र।
निकासी पैठारी सम्बन्धी नियन्त्रण गर्न बनेको नियमन गर्न बन्दै गरेको यो ऐन 2081 को सैद्धान्तिक पाटोमा छलफल गर्नको लागि उपस्थित भएको छ। त्यसको लागि समय उपलब्ध गराउनु भएकोमा विशेष धन्यवाद। सरकारले पछिल्लो दिनमा ऐन बनाउने प्रक्रियामा द्रुत गतिमा केही ऐनहरू प्रस्ताव गरिरहेको छ। यसको लागि हामीले कृतज्ञ प्रकट गरिसकेका नै छौँ। विक्रम सम्वत 2013 सालमा बनेको एक्सपोर्ट इम्पोर्ट ऐन अर्थात् निकासी पैठारी ऐनबाट हामीले संशोधन गर्दै पछिल्लो संशोधन 2066ले यसलाई सञ्चालन गरिरहेका थियौँ। प्रविधिको यति धेरै विकास र संसार ग्लोबल भिलेजको रूपमा परिवर्तन भइसकेको अवस्थामा हामीले त्यति पुरानो ऐनबाट निकासी पैठारीलाई प्रवर्धन गर्न र व्यवस्थापन गर्न नसकेको पक्कै पनि हो र त्यसलाई नियमन गर्नको लागि, त्यसलाई व्यवस्थापन गर्नको लागि यो ऐन आउनै पर्थ्यो। यो ऐन आएकोमा म कृतज्ञ नै प्रकट गर्छु, उद्योग मन्त्रीज्यूको, सरकारको म कृतज्ञ नै प्रकट गर्छु। यद्यपि यो ऐन आउँदै गर्दाखेरि यसले समेट्नुपर्ने थुप्रै विषयहरूलाई नसमेटेको देखिएको छ र नेपालको अर्थतन्त्रको अधिकतम हिस्सा आयातमा निर्भर र निर्यातलाई बढाउनु पर्ने पाटोमा विशेष भूमिका खेल्नुपर्ने र कानुनबाटै सम्बोधन हुनुपर्ने विषयलाई हामीले नजरअन्दाज गरिएको देखिएको छ। पछिल्लो दिनमा यही गत वर्षको 7 महिनाको डाटा मात्र हेर्ने हो भने, हाम्रो पुरा व्यापारको डाटा मात्र हेर्ने हो भने पनि झन्डै झन्डै 9 खर्ब 88 अर्ब आयात हुँदै गर्दा हामीले 1 खर्ब 27 अर्ब मात्र निर्यात गर्न सकेका छौँ। त्यसमाथि पनि झन्डै झन्डै 38 अर्ब त यो तेलको आयात र निर्यातले मात्र धानेको रहेछ र हामीले 1 खर्ब पनि वस्तु निर्यात गर्न सकेका रहेनछौँ र वस्तु निर्यातलाई विशेष गरी प्रवर्धन गर्ने गरी यो विधेयकले त्यति धेरै सम्बोधन नगरेको हुँदाखेरि मेरो विशेष आग्रह छ, यो किन यस्तो भयो भनेर। हुन त संशोधनको पाटोबाट यसमा हामीले दफाहरू थप्ने र संशोधन गर्ने पाटोमा हामी काम गर्ने नै छौँ। यद्यपि केही दफाहरूमा हामीले समयमै ध्यान दिएको भए र सर्वपक्षीय यसमा छलफल चलाएको भएदेखि अझ यसलाई समृद्ध रूपमा ल्याउन सकिन्थ्यो भन्ने कुरा म ध्यान आकर्षण गराउन चाहन्छु गृहमन्त्रीज्यूको, क्षमा गर्नुहोस्, उद्योग मन्त्रीज्यूको। र निकासीलाई प्रोत्साहन गर्ने गरी यसले दफामै समेटेको छ, अहिले कानुन बनाएर ल्याएको छ। तर नेपाल सरकारले कार्यविधि बनाएर निकै अगाडिदेखि निर्यातकर्ताहरूलाई त्यो प्रोत्साहन रकम उपलब्ध गराउने भनेर घोषणा गरिरहेको छ र गत 3 वर्षदेखि, गत 2 वर्षदेखिको, अघिल्लो 2 वर्षदेखिको र यो वर्षको पनि त्यो प्रोत्साहन रकम उपलब्ध गराएको छैन अधिकांश साना निर्यात व्यवसायहरूलाई। तर ठुला र पहुँचवाला निर्यात व्यवसायहरूले चाहिँ त्यो पाइरहेको भन्ने अवस्था छ। म उद्योग मन्त्री मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, अर्थ मन्त्रालयलाई पनि यसको ध्यान आकर्षण गराउन चाहन्छु। यदि राज्यले त्यो इन्सेन्टिभ प्रोत्साहन गर्नको लागि दिएको घोषणा गरेको रकम दिन सक्दैन भने सक्दिनँ भन्नुहोस्, होइन भने ती व्यवसायहरूलाई दिन्छु भनेर झुक्क्याएर वर्षौँसम्म किन राखिराख्ने? र अहिले त कानुनमै सम्बोधन गरेर ल्याइसकेपछि त्योभन्दा अगाडि घोषणा गरिएका र दिनुपर्ने रकमहरू किन नदिएको? अनि अर्को पाटो चाहिँ सरकारले आफ्नो ढुकुटीबाट दिने होइन नि त, निर्यात व्यवसायले निर्यात गरिसकेपछि त्यसको हिस्सा काटेर दिने हो नि ती व्यवसायहरूलाई, र त्यो व्यवसायहरूलाई दिने भनेको कुरा समयमा नदिँदै गर्दाखेरि व्यवसायी निरुत्साहित भएका छन् भने अर्को एउटा यो निर्यात गृह स्थापना गर्ने भन्ने कुरा जुन ल्याइएको छ, यसको अवधारणा ल्याउँदै गर्दाखेरि मेरा केही प्रश्नहरू छन् उद्योग मन्त्रीज्यूलाई। उद्योग वाणिज्य विभाग अन्तर्गत दर्ता भएर सञ्चालन भइरहेका एक्सपोर्ट हाउसहरू आफैमा निर्यात गृह हुन्, तिनीहरूलाई निर्यात गृहको रूपमा तिनीहरूलाई सम्बोधन गर्ने कि नगर्ने र छुट्टै निर्यात गृहको परिकल्पना गर्दै गर्दा त्यो निर्यात गृह कस्तो हुन्छ भनेर सोचिएको छ, यो विषयमा पनि म चर्चा गर्न चाहन्छु। र यो बाहेक अर्को एउटा महत्त्वपूर्ण कुरा, सम्पर्क कार्यालय स्थापना गर्न पाउने भनेर यो विधेयकले बोलेको छ। मलाई सुरुमा निकै उत्साह लागेको थियो। मलाई त के लागेको थियो भने नेपालमा उत्पादन गर्ने उद्योगीहरूले विदेशमा आफ्नो सामान प्रवर्धन गर्नको लागि, निर्यात बढाउनको लागि शाखाहरू खोल्न पाउने होला, सम्पर्क कार्यालय खोल्न पाउने होला भनेको थियो। तर विधेयकमा पढ्दै जाँदाखेरि त विदेशमा भएका ती उद्योगहरूले नेपालमा आफ्नो खरिद गर्नको लागि यहाँ सम्पर्क कार्यालय खोल्ने भन्ने मैले सकाएँ, निकै महत्त्वपूर्ण विषय म टुङ्ग्याएर सकाएँ सभामुख महोदय।
मान्य सदस्य, समय सकियो।
ती कम्पनीहरूले नेपालमा उद्योग खोल्ने, सम्पर्क कार्यालय खोल्ने गरी यो विधेयक ल्याएको रहेछ। यो कसको स्वार्थमा ल्याइयो उद्योग मन्त्रीज्यूलाई सोध्न चाहन्छु। यदि विदेशीले वैदेशिक लगानी ऐन अन्तर्गत लगानी नगरिकन यो लुपहोल उपयोग गरेर यहाँ लगानी गर्ने हो र यो उनीहरूको सम्पर्क कार्यालय यहाँ खोल्ने हो भने यहाँ रहेका साना साना उद्योगी जसले निर्यातलाई प्रबन्धन गरिरहेका छन् उनीहरूको अवस्था के हुन्छ? यो पाटोमा सोचियो कि सोचिएन? र यसरी यो कसैको स्वार्थमा यो विधेयक आउँदै गर्दाखेरि यसले साँच्चै नेपालको निर्यात अवस्थालाई क्षेत्रलाई कस्तो असर पार्छ, यो विषयमा विशेष ध्यान दिनुपर्छ।
मान्य सदस्य, समय सकियो।
र बाँकी विधेयकलाई समृद्ध बनाउनको लागि हामी संशोधनको पाटोबाट काम गर्ने नै छौँ। अन्तमा पुनः धन्यवाद दिँदै मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
आज हामी निकासी पैठारी विधेयकको सैद्धान्तिक छलफलमा छौँ। यो विधेयकको उद्देश्य अध्ययन गर्दै गर्दाखेरि व्यापार नीतिलाई सुधार गर्ने, स्वदेशी उद्योग प्रवर्धन गर्ने, निर्यात वृद्धि गर्ने, निर्यात वृद्धि गर्ने र व्यापार प्रक्रियालाई डिजिटल बनाउने भनेर लेखिएको थियो। त्यो सँगसँगै अन्तर्राष्ट्रिय व्यापार सम्झौतासँग तालमेल मिलाउँदै विदेशी मुद्रा भण्डारलाई बलियो बनाउने, सरकारको योजनालाई सहयोग गर्ने समेत भनेर लेखिएको थियो। यसलाई हुन त मैले सकारात्मक रूपमा नै हेरेको छु, तर यति भनिरहँदाखेरि विधेयकका केही महत्त्वपूर्ण पक्षहरूमा म सभामुख मार्फत मन्त्रीज्यूलाई केही प्रश्नहरू सोध्न चाहन्छु। पहिलो नम्बरमा विधेयकमा गुणस्तर नियन्त्रण तथा उपभोक्ता सुरक्षाका लागि प्रभावकारी व्यवस्था किन लेखिएन अथवा किन अटाएन? किनकि विश्वका धेरै देशहरूले आयातित वस्तुहरूमा अनिवार्य गुणस्तर मापदण्ड लागू गरिसकेका छन् आजको दिनसम्म, तर पनि अहिले आएको प्रस्तावित विधेयकमा यस्ता प्रावधानहरू किन अटाएको छैन? यो अटाउनु पर्छ कि पर्दैन? मन्त्रीज्यूले जवाफ दिनुहोला। यसले के पनि गर्न सक्छ भने नेपाललाई गुणस्तरहीन सामानहरूको डम्पिङ स्थल बनाउने पनि खतरा निम्त्याउन सक्छ जस्तो मलाई लाग्छ। किनकि म्याद गुज्रिसकेका भनौँ अथवा कम गुणस्तरका वस्तुहरू पुनः लेबल गरेर नेपालका बजारहरूमा बेच्ने प्रावधान खुला गरिएको जस्तो देखिन्छ यो प्रावधान नराख्दाखेरि। त्यसैले म सर्वप्रथम मन्त्रीज्यूको यो विषयमा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। दोस्रो विषय, विधेयकको मुख्य ध्यान राजस्व सङ्कलन र भन्सार व्यवस्थापनमा केन्द्रित भएको हो कि जस्तो देखिन्छ, तर निर्यातमा गुणस्तर अभिवृद्धि, दीर्घकालीन व्यापार रणनीति भनौँ अथवा स्वदेशी उद्योगहरूको प्रतिस्पर्धामा क्षमता वृद्धिका लागि आवश्यक भनौँ अथवा स्पष्ट दिशानिर्देशहरू पनि समावेश गरिएको छैन। यो अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नेपालका उत्पादनहरूलाई गुणस्तर प्रमाणीकरण, ब्रान्डिङ र बजार पहुँच आवश्यक पर्छ, तर यस विधेयकमा यस्ता विषयहरू अझ किन समावेश गरिएन भनेर पनि म मन्त्रीज्यूलाई सोध्न चाहन्छु। र तेस्रो नम्बरमा नेपाल अहिले कम विकसित राष्ट्रबाट स्तरोन्नति हुने प्रक्रियामा छ। यो सँगसँगै हामीसँग अन्तर्राष्ट्रिय व्यापारमा प्रतिस्पर्धा बन्ने चुनौती समेत थपिएको छ। यो विषयमा मलाई भन्दा धेरै ज्ञान मन्त्रीज्यूलाई होला। तर व्यापार असन्तुलनको अवस्था हेर्दा निर्यातको योगदान मात्र 8.73% छ भने आयात 91.27% पुगिसकेको छ। यस्तो अवस्थामा निर्यात वृद्धि र व्यापार नीति सुधार गर्नको लागि हामीले कहिलेबाट काम गर्ने, यो विषयमा पनि म मन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सबै सरकारवालासँग पर्याप्त परामर्श बिना ल्याइएको यो विधेयक निजी क्षेत्र, उद्योग, निर्यातकर्ता तथा उपभोक्ता कर्मीहरूको राय समेत समेटिएको देखिँदैन। हुन त यो विधेयकमा मात्रै होइन, हामीसँग आएका धेरै विधेयक एउटा बन्द कोठामा लेखिएको हो कि जस्तो लाग्छ। ड्राफ्टिङ गर्ने बेलामा नै हामीलाई आवश्यक पर्ने परामर्श र सुझावहरू अबको दिनबाट चाहिँ लिनको लागि म मन्त्रीज्यूको अलिकति ध्यान आकर्षण गर्न चाहन्छु। र अन्त्यमा सभामुख महोदय, व्यापार नीति सुधार, भन्सार व्यवस्थापन, प्रविधि मैत्री अनुगमन, गुणस्तर नियन्त्रण, उपभोक्ता सुरक्षा र दीर्घकालीन रणनीति बिना यो विधेयकले हामीले खोजेको जस्तो र हामीले सोचेको जस्तो परिणाम दिन सक्दैन भन्ने मेरो ठम्याइ हो। त्यसैले हतार गर्नुभन्दा पनि विस्तृत छलफल गरी आवश्यक संशोधनसहित मात्र यो विधेयकलाई अगाडि बढाउन म गम्भीर ध्यानाकर्षण गराउन सँगसँगै अनुरोध समेत गर्न चाहन्छु। मेरा कुरा यति नै भए, बाँकी कुरा म दफावार छलफलमा राख्ने नै छु। धन्यवाद।
अमरेश कुमार सिंह।
सम्मानीय सभामुख महोदय, हिजै मन्त्री परिषदको एउटा निर्णयले यहाँ बोल्न बाध्य बनायो। स्वास्थ्य मन्त्रालयको सबभन्दा वरिष्ठ सहसचिव डाक्टर सङ्गीता मिश्र, जो एक वर्ष अरूभन्दा सिनियर पनि थिइन्, त्यसलाई बढुवा सचिवमा नगरिकन सरकारले संविधान च्यात्ने काम गर्यो। मेरो प्रश्न के छ भने सङ्गीता मिश्र व्यक्तिसँग मेरो केही चिन्जान छैन, तर सङ्गीता मिश्र एउटा मधेसीको आस्थाको प्रतीक थियो, महिलाको आस्थाको प्रतीक थियो। जसरी कुलमानजीले बार बार एउटा जनजाति भनेर होच्याउने काम यो सरकारबाट भइरहेछ, त्यो पनि एउटा नागरिक समाजको आस्थाको प्रतीक हो, विश्वासको प्रतीक हो। सरकारप्रति विश्वास कसैको छैन, सरकार जनतामा गएर बुझे हुन्छ। म एउटा प्रश्न गर्न चाहन्छु, सङ्गीता मिश्रको गल्ती के थियो? मधेसी समुदायमा जन्मिनु गल्ती थियो कि महिला भएर जन्मिनु गल्ती थियो कि? किनकि यो प्रकरणमा म स्वास्थ्य मन्त्रीको राजीनामाको माग गर्छु। प्रधानमन्त्रीसँग आह्वान गर्न चाहन्छु, स्वास्थ्य मन्त्रीलाई इमिडिएट बर्खास्त गरोस्। किनकि स्वास्थ्य मन्त्री मैले पढाएको विद्यार्थी हो, तर उहाँले भन्नुभएको छ कि यो मन्त्रालयमा कुनै मधेसी रहँदैन, कुनै शाखामा प्रमुख भएर, कुनै महानिर्देशक भएर, त्यति मात्र होइन, कुनै जनजाति र दलित पनि हुँदैन। जब सरकार मलाई कहाँ न कहाँ शङ्का छ, यही काङ्ग्रेस एमालेको सरकारले राजा माघ 19 घटना गरेकै थियो। मलाई लाग्छ फेरि प्रतिगमनकारीसँग मिलेर मधेसी समुदाय, दलित समुदाय, जनजाति, दलित महिला यिनीहरूलाई संविधानको समावेशी सिद्धान्तलाई च्यात्दै कुल्चिँदै एकल जाति एकल समुदायको नेतृत्व गर्न खोजेर प्रतिगमनको आह्वान गर्न खोजेको होइन। मलाई त सरकारमाथि, मलाई प्रतिगमन शक्तिसँग केही अप्ठ्यारो छैन, उनीहरूले केही गर्न सक्दैन। तर सरकारमा बस्नेहरू काङ्ग्रेस एमाले हिजो पनि बहुदल खाएकै हो, गणतन्त्र नखाओस्, यहीँबाट म आह्वान गर्न चाहन्छु। यदि सरकारलाई संविधान च्यात्ने अधिकार छ भने जनतालाई पनि संविधान च्यात्ने अधिकार छ। किन?
सम्मान्य सभामुख महोदय, आज देशमा अराजकता र उदण्डताहरूले प्रश्रय पाएको छ। आज सामाजिक सञ्जालहरूमा हेर्नुहोस्, त्यो हेर्नै नसक्ने शब्दहरू लेखेको हुन्छ। आज सम्मानित व्यक्तिहरूलाई अपशब्दहरू प्रयोग गर्ने, हुटिङ गर्ने यस्ता कुराहरूमा हाम्रा दलका साथीहरू रमाइरहेका छन्। म उहाँहरूलाई के भन्न चाहन्छु भने, यस्तो समाज हामीले निर्माण गर्यौँ भने यसले देश कतातिर लग्न सक्छ। हाम्रो ध्यान त यो देश निर्माणको लागि, देश र जनताको लागि ध्यान जानुपर्थ्यो निर्माण गर्नका लागि। यो संसदले मुलुकलाई कसरी बनाउने, अर्थतन्त्रको विकास कसरी गर्ने, यो देशको जुन युवाहरू वर्षेनी 7,50,000 विगतमा गएको छ त्यो कसरी रोक्ने, यो देशलाई तपाईँको कालो सूचीमा, इतिहासमै सबभन्दा बढी कालो सूचीमा अहिले उद्योगपति व्यापारीहरू कालो सूचीमा रहेको छ। त्यस्तै तपाईँहरूको उद्योग सञ्चालन चाहिँ तपाईँको 33% मात्रै उद्योग सञ्चालन भइरहेछ। सो सिमेन्ट कारखाना, छड कारखानाहरू, यो हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली 2081 साल असार 30 गते प्रधानमन्त्री हुनुभयो। त्यतिखेरको अवस्था म भनिरहेको छु।
उद्योगको अवस्था यस्तो थियो। त्यस्तै यो देशमा मानिसलाई सबैभन्दा प्यारो आफ्नो शरीर हुन्छ। आफ्नै जिउमा आगो लगाएर आगो लगाउने सम्म अवस्था आयो। उखु किसानले पैसा पाएन, दुध किसानले दुधको पैसा पाएन, निर्माण व्यवसायले समयमा पैसा पाएन। अवस्था त्यस्तो थियो जतिखेर सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली सरकारमा जानुभयो। तर हाम्रा प्रतिपक्षका नेताले यो देशमा देशको बारेमा सम्मान्य प्रधानमन्त्री 3 महिना पनि प्रधानमन्त्री हुनुभएको थिएन, त्यतिखेर उहाँले के भन्नुभयो भने यो देश बङ्गलादेश हुनसक्छ, यो देश श्रीलङ्का हुनसक्छ। प्रधानमन्त्री भएको मान्छे के बोल्ने के नबोल्ने त्यति पनि थाहा छैन उहाँलाई। म के प्रश्न गर्न चाहन्छु भने उहाँ 17 महिना प्रधानमन्त्री बन्नुभयो। 2062-63 को आन्दोलनपछि देशमा शान्ति सम्झौता भइसकेपछि मुलुकमा जम्मा 14वटा सरकार बनेको रहेछ। त्यसमा उहाँ 11वटा सरकारमा सहभागी हुनुहुन्छ। उहाँहरूको पार्टी 17 महिना सरकारमा बस्नुभएको छ। तर उहाँ के भन्दै हुनुहुन्छ भने बङ्गलादेश हुन्छ, श्रीलङ्का हुन्छ। 3 महिनासम्म उहाँले धेरै त कम्तीमा नि नयाँ सरकार बनिसकेपछि 100 दिन चाहिँ प्रचलन छ, 100 दिन नबोल्ने, तर उहाँ 3 महिना पनि पर्खिनु भएन, उहाँले बोल्नुभयो यो विषयहरू। म के भन्न चाहन्छु भने उहाँलाई, प्रमुख प्रतिपक्षको दलको नेतालाई, के तपाईँले श्रीलङ्का र बङ्गलादेशको जुन कुरा राख्नुभयो, 17 महिना अगाडि को हुनुहुन्थ्यो, कसको पालामा आफ्नो जिउमा आगो लगाउनु पर्ने अवस्था सिर्जना भएको थियो, कालो सूचीमा कसको पालामा यति मान्छे, इतिहासमै सबभन्दा बढी व्यापारी उद्योगपतिहरूको आज कालो सूचीमा नाउँ निस्किएको छ। आज उद्योग धन्दा 33% मात्रै कसको पालामा सञ्चालन भयो? उखु किसान, दुध किसान, निर्माण व्यवसायको पैसा कसको पालामा थुप्रियो, दिन नसक्ने अवस्था कसको पालामा भयो? म उहाँलाई प्रश्न गर्न चाहन्छु। सबभन्दा पहिले म के भन्न चाहन्छु भने आज मुलुक जतिखेर सम्मान्य प्रधानमन्त्री बन्नुभयो त्यतिखेर हाम्रो अवस्था, अर्थतन्त्रको अवस्था अत्यन्त दयनीय अवस्था थियो। हामी कसरी सरकारमा जाने र कसरी सरकारलाई ढाल्ने त्यो रणनीतिमै हामी लाग्यौँ। हामीले कहिले पनि सोचेन देश र जनताको लागि हामी जवाबदेही भएन। आज सबै पार्टीहरू एकजुट भएर देशको अर्थतन्त्रलाई कसरी मजबुत पार्ने, विदेशमा जुन यत्रो सङ्ख्यामा विदेशिनु परेको छ युवाहरू, त्यसलाई कसरी रोक्ने, यो मुलुकलाई समृद्धि कसरी बनाउने, त्यसतर्फ सबै राजनीतिक दलहरूको चाहिँ एउटा साझा धारणा बन्नुपर्ने थियो। भ्रष्टाचारलाई न्यूनीकरण कसरी गर्ने त्यसतर्फ बन्नु पर्थ्यो, तर त्यसतर्फ प्रमुख प्रतिपक्षहरूको त्यसतर्फ ध्यान गएको छैन। उहाँहरू रमाइरहनु भएको छ के भने अहिले प्रतिपक्ष सत्तारूढ पार्टीलाई या सरकारलाई चाहिँ हुटिङ गराउने अनि त्यसपछि सामाजिक सञ्जालहरूमा हेर्नै नसक्ने, पढ्नै नसक्ने कुराहरू लेख्न लगाउने र विधिको शासनबाट देश सञ्चालन हुन नदिने, यस्ता कुराहरूमा उहाँहरू रमाइरहनु भएको छ। म के भन्न चाहन्छु भने प्रधानमन्त्री भोलि अरू पार्टी पनि हुन सक्छ, त्यस कारणले गर्दा यस्तो गलत कुरामा प्रमुख प्रतिपक्षहरूको चाहिँ ध्यान जानु हुँदैन। भोलि हाम्रो पालो पनि आउँछ। त्यस कारणले अर्थतन्त्रको लाई हामीले सुदृढ गर्ने अहिले पनि बेला छ, अहिले पनि केही बिग्रिया छैन। देशमा अत्यन्त उदण्डताहरू, अराजकताहरू फैलिरहेको अवस्था छ। म के भन्छु भने सबभन्दा महत्त्वपूर्ण कुरा भनेको लोकतन्त्र र गणतन्त्र भन्दा पनि राम्रो व्यवस्थाहरू हुन सक्छ, विश्वमा हामीले देखाएका छैनौँ। अहिले सबभन्दा राम्रो व्यवस्था भनेको लोकतन्त्र र गणतन्त्र हो। योभन्दा राम्रो व्यवस्था दुनियाँमा कहीँ पनि छैन।
हामीले कुन व्यवस्थाको लागि आन्दोलन गर्छु भनिरहेका छौँ। हामीले आज सामाजिक सद्भावहरू ठाउँ ठाउँमा सामाजिक सद्भावहरू खलल हुने कामहरू भइरहेको छ, त्यसलाई हामीले उस्काइरहेका छौँ, हामी रमाइरहेछौँ, टुलु टुलु हेरिरहेका छौँ। त्यसले हामीलाई कहाँ पुर्याउँछ हाम्रो देशलाई? त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने जिम्मेवारी प्रतिपक्षहरू बन्नु पर्यो, जवाबदेही लिनु पर्यो। नेपाली जनताहरूले आज यो सदनप्रति धेरै आशा र भरोसा गरेका छ। यो लोकतन्त्रलाई हामीले कसरी बचाउने, गणतन्त्रलाई कसरी बचाउने, नेपाली जनताका समस्याहरू कसरी समाधान गर्ने, हामीले छनौट गरेका, हामीले छानेका प्रतिनिधिहरूले हाम्रो लागि के गर्दैछ। देश अत्यन्त कठिन घडीमा छ, अहिले मिलेर जानुपर्ने अवस्थामा हामीले यसलाई व्यवस्थालाई नै कमजोर गर्ने गरी नकारात्मक कुराहरूमा रमाउने, हेर्ने रमिता बन्ने जुन कामहरू हामीले गरिरहेको छ, यो दुखद कुरा हो। त्यस कारणले म सम्पूर्ण राजनीतिक दलका मित्रहरूलाई के भन्न चाहन्छु भने देश बनाउने सबैको जवाबदेही हो। हामी के भन्छौँ भने प्रमुख प्रतिपक्षहरूले त अझै सानातिना कुराहरूमा नलागेर देश निर्माण गर्ने कुराहरूमा राष्ट्रियतालाई कसरी हामीले मजबुत बनाउने, अराजकतालाई कसरी बन्द गर्ने, अनुशासन जनता कसरी बनाउने। आज हाम्रो मुलुकमाथि देशी विदेशीहरूले मात्रै होइन, आज भू राजनीतिहरूको पनि चलखेलहरू बढिरहेछ। कसरी यो मुलुकलाई हामीले राष्ट्रियताप्रति एकजुट भएर कसरी अगाडि बढ्ने, मुलुकको समृद्ध कसरी गर्ने, त्यो सोच्ने अवस्था हो। आजको अवस्था भनेको टुलु टुलु हेरेर सरकारलाई प्रहार गरिरहेका कुराहरूलाई, गलत कुराहरूलाई बारेमा साझा धारणा बनाएर जानुपर्ने आवश्यकता हो, रमाउने आवश्यकता होइन। त्यस कारणले म सम्पूर्ण प्रतिपक्षहरूलाई विशेष आग्रह के गर्न चाहन्छु भने यो विषम परिस्थितिहरूमा राष्ट्रताको लागि, राष्ट्र र राष्ट्रियताको लागि, जनताको जनजीविकाको लागि आज सोचेर एकताबद्ध भएर अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसैले हामीले टुलु टुलु हेरेर बस्ने हो भने यो अराजकताले, उडन्तताले देशलाई विनाश गर्छ। आजको सबैभन्दा राम्रो व्यवस्था भनेको गणतन्त्र र लोकतन्त्र हो, यसको विकल्प छैन। त्यस कारणले यसमा साझा धारणा बनाऊ, न कि हामी सरकारलाई कसरी ढाल्ने र सरकारमा कसरी जाने यो खेलमा हामी लाग्यौँ भने हाम्रो मुलुकलाई भविष्यमा हाम्रा सन्ततिले हामीलाई धिक्कार्नेछ। आज त टुलु टुलु हेरेर बस्ने अवस्था छैन। हाम्रो मुलुकलाई समृद्ध बनाउनको लागि हामी सम्भव छ। यो देशमा हामीले जलस्रोतको तपाईँको ब्राजिल पछि दोस्रो जलस्रोतको धनी देश नेपाल हो। पर्यटनमा पनि हामीले विश्वमा हाम्रा सबभन्दा अग्ला हिमालहरू छ। त्यस्तै हाम्रा यहाँ बहुतै धार्मिक पर्यटक स्थलहरू पनि छ, प्रचुर सम्भावना छ। हाम्रो हिमाल पहाड तराई भएकोले कृषिमा पनि हामी विभिन्न फलफुल अन्य बालीहरू पनि लगाउन सक्छौँ। त्यस कारणले हाम्रो देशको विकास गर्नको लागि प्रचुर सम्भावनाहरू छ। हामी एकताबद्ध भएर यो मुलुकको लागि कसरी विकास गर्ने भनेर यो साझा धारणा बनाएर अगाडि लग्यो भने यो देशले विकास गर्न सकिन्छ। त्यस कारणले यसतर्फ सम्पूर्ण राजनीतिक दलहरू अहिले पनि समय बितेको छैन। मान्छेहरू अराजकतातर्फ लागिरहेछ, मान्छेहरूले दुस्वप्न गरिरहेछ के भने यो मुलुकलाई हामीले अर्को व्यवस्था पनि ल्याउन सक्छौँ कि, निरङ्कुश व्यवस्थालाई फेरि हामीले ल्याउन सक्छौँ कि भनेर त्यसतर्फ मान्छेले अगाडि बढिरहेको अवस्था छ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोटाउनुहोस्।
त्यसको लागि सम्पूर्ण पार्टीहरू एकताबद्ध भएर लोकतन्त्र र गणतन्त्रको लागि रक्षाका लागि सबै दलहरू एक ठाउँ उभिनका लागि म सोच्नका लागि सम्पूर्ण दलहरूलाई आग्रह गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
माननीय हितबहादुर।